हामीले रजतलाई हेरिरहेको थियौँ।
गिरिजा बाबुले काजु खान सिकाएको त्यसै उहाँलाई।
काजु खाना उहाँलाई धेरै नै सिकाइरहनु भएको छ। ओके, सो यी कुराहरू बाहिर निक्लिँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? यस्तो कन्ट्रोभर्सियल कुराहरू निस्किँदाखेरि चाहिँ के लाग्छ पत्रकारको हिसाबले अरूको कन्ट्रोभर्सियल कुराको?
होइन होइन, विवादका कुराहरू आउँछ क्या, किनभने म पब्लिकको मान्छे भइसकेँ, ऋषि धमला भनेको जनताको मान्छे भइसक्यो। किन जनतासँग मैले जे बोल्दा पनि जनतासँगै जोडिन्छ, जनतासँग र जनताको लागि म पत्रकारिता गरेको मान्छे। त्यसैले गर्दाखेरि यस्तो कुरा आउँछ, आउँदाखेरि मलाई कुनै पनि चिन्ता तनाव केही लाग्दैन। यो मेरो पत्रकारिताको सबैभन्दा राम्रो सुन्दरता भन्छु म त, किनभने विवादको कुरा आएन भने त्यो मान्छेलाई चाहिँ नि किन हेर्ने पब्लिकले। जस्तो अमेरिकाकै राष्ट्रपति अहिलेको होइन डोनाल्ड ट्रम्पकै कुरा गर्दाखेरि
देख्नुभयो कस्तो कति बोल्नुभयो, मलाई आउँछ नि।
त्यसले गर्दाखेरि उहाँको किन म चर्चा भइराखेको छ भन्दाखेरि उहाँको स्टाइल, उहाँको बोल्ने शैली, कला, विवाद, त्यसै दोस्रो पटक उहाँ फेरि निर्वाचित हुनुभयो नि त। त्यसै हुँदैन, अमेरिकाको राष्ट्रपति बन्न धेरै गाह्रो होला नि त।